चाहिँ केही आइरहेको छ जस्तो मैले अनुमान लगाउन सक्छु।
आहो, ओहो, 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 चरी भएको यो पावरफुल स्पाइक।
निकै राम्रो स्पाइक।
14-12। यतिखेर यो फाइनल सेट
मलाई लागेको छ मैले स्कोर बोर्डमा तुलसीराम भाइलाई खटाएको थिएँ, तपाईँ त्यहाँ बसेको भए त्यो गोली लाग्नु थिएन।
हिजो नसकिएको गेम आज सकाउँदैछौँ। राम्रो स्पाइक चरीबाट। यतिखेर माहौल तातिरहेको छ।
अरूलाई खटाएर जाँदाखेरि उहाँ चाहिँ हाम्रो प्रेम सरको बुम स्पाइक।
सर्भिसमा कृष्ण।
तर हाम्रो डाक्टर सरलाई म खबर गर्छु, केही समस्या हो भने भन्नु होला है। अङ्क यति बेला तिखाचुलीतर्फ 10 रहेको छ, एक्सनतर्फ 9 भन्दै थिएँ म।
ओहो,
अङ्क जोडियो तिखाचुली 11-9।
11-9, दुई अङ्क अग्रता।
दुवैतर्फ निकै ढुकढुक छ, निकै छ।
तिखाचुली आज तातिरहेको छ।
अब कुन टिम बाहिरिने, कुन टिम अर्को चरणमा जाने भनेर हामी अनुमान लगाउनै कठिन छ।
यो फाइनल सेट हो, के हुन्छ आज? यतिखेर बाबु बिची राम दाईदेखि लिएर तिखाचुलीका पदाधिकारीहरू यहाँ भोटिङमा व्यस्त हुनुहुन्छ।
अङ्क दुई अङ्क भन्दा फरक हुन सक्दैन। दुई अङ्क फरक भन्दा भन्दै अलि अङ्क फरक बनाउनु भएको छ।
12-9।
मैले स्कोर बोर्ड देख्न सकेको छैन।
अध्यक्षज्यू यहाँ 12-9, 7-3को अङ्क थियो यतिखेर।
अङ्क 12 रहेको छ, तिखाचुली 9। यति बेला
लगातार रूपमा एक्सन स्टारले अङ्क छोडेको छ।
अलि धेरै अङ्क माथि जानु भएको छ है। 13 अङ्क गइसकेपछि साथीहरू चाहिँ धेरै जोसिनु भएको छ तिखाचुली भने एक्सन स्टारलाई अलिक भुकधुक हुन लाग्यो।
13-9 भएको छ यतिखेर अङ्क। तालमेल मिल्न सकिरहेको छैन।
यति बेला यो भुकधुकले चाहिँ अलिक केही हौसला प्रदान भएको छ।
10-13।
एक्सन स्टार अङ्क थप्न सफल 10-13।
यतिखेर अङ्क 10-13 लगातार। अब अङ्क जोड्ने पालो कसको हेरौँ। ओहो, यो चान्स बल अब के भइरहेछ यहाँ? बोहरा चान्स बल यतिखेर। ओहो, यतिखेर बल आउट।
यति बेला स्पाइक बाहिरिएको छ तिखाचुलीबाट।
11-13।
अङ्क थप्ने मौका 11 एक्सन स्टार, 13 तिखाचुली, 11-13।
क्यामेराम्यानले चाहिँ मार्लान् जस्तो छ मेरो भाइ। 12-13।
एक्सन स्टारतर्फ अङ्क जोडिएको छ 12-13,
यहाँ त अङ्क छोड्ने र अङ्क जोड्ने कार्यक्रम चलिरहेको छ। त्यत्रो नम्बर है।
12-13।
अब भने के हुन्छ अत्तो पत्तो छैन है। यतिखेर माहौल तातिरहेको छ दुवै टिम। ओहो, चान्स बल यतिखेर। ओहो ओहो, चरी भएको यो पावरफुल स्पाइक।
निकै राम्रो स्पाइक, फरक तरिकाको स्पाइक, फरक ढङ्गले स्पाइक गर्दा चाहिँ सफल हुनुभएको छ।
14-12। आज तेर्सो दिन सेकेन्ड राउन्डको खेल हो।
अङ्क 14 रहेको छ तिखाचुलीलाई।
ओहो, सुपर फल स्पाइक यतिखेर।
12 एक्सन स्टार थियो, अङ्क 1 थपिएको छ Action star.
13-14। Powerful spike केशरबाट।
13-14।
ओहो, बराबर 14।
अङ्क 13-14बाट एक अङ्क थपियो एक्सन स्टारतर्फ र बराबर 14।
अब यतिखेर बराबर।
हेर्नुहोस् त, हामी देख्न सक्छौँ यसको बोर्डमा दुवैतर्फ एक एक गेम आफ्नो पक्षमा सेभ गरिसक्नु भएको छ।
आज माहौल तातिरहेको
दुवैतर्फ निकै सशक्त, निकै रोचक खेल।
बिहानको यस समयमा दर्शकहरू खचाखच भरिएका छन्।
बराबर 14।
अब यो दुवैजनाको यो बराबर 14मा दुई दुई टाइम आउट चाहिँ सकिएको छ।
यति बेला
Chance ball, chance ball, chance ball, chance ball.
मैले अघि नै भनिसकेको थिएँ, हाम्रो खेल व्यवस्थापक समीर सर पनि हाम्रो लाइभ प्रसारण गरिरहनु भएको छ।
के हो, के भइरहेको छ? ओहो ओहो, 15-14। यो टेक्निक
अङ्क बराबर 14बाट तिखाचुलीलाई एक
एउटा टक्काले फिल्डमा, अर्को टक्काले बाहिर हामी देख्न सक्छौँ।
थपियो, 15-14। हाम्रो प्रकाश सरले चाहिँ म सुनिरहेको छु, ल धन्यवाद धन्यवाद।
15-14।
उहाँलाई चाहिँ केही आइरहेको छ जस्तो मैले अनुमान लगाउन सक्छु।
आहो, ओहो, भएको छैन के, खेलाउन केटा हो। यतिखेर हल्का सिटी बजेको अवस्था।
तिखाचुली र 14 अङ्क एक्सन स्टार।
15-14। यतिखेर बल रि भएको छ।
अङ्क यति बेला 2 अङ्क प्लस अर्थात् 2 अङ्क माथि तिखाचुली 16-14।
16-14। यो भने मिस्टेक हो, यो खालको मिस्टेक यो बेला यो चाहिँ घाटा हुन सक्छ यो टिमलाई। 16-14 प्रेम बोहरा सर्भिसमा। यतिखेर बल आउट, यतिखेर बल आउट। 17-14।
16बाट पनि एक अङ्क प्लस गर्दै तिखाचुली युवा क्लब 17 र 14 अङ्कमा एक्सन स्टार हुनुहुन्छ।
प्रकाशको स्पाइक बाहिरिएको छ।
17-14।
यति राम्रो नम्बर चेसिङ गर्दा गर्दै
बल बल 17-14।
च्यात्तिन लागेको छ।
तिखाचुलीलाई अङ्क थप्ने मौका मिलेको छ।
18-14।
18-14।
यतिखेर तालमेल मिल्न सकेन एक्सन स्टार।
18 तिखाचुली, 14 एक्सन स्टार। 18-14।
ओहो, यो खालको मिस्टेक के भइरहेको छ यहाँ? चान्स बल। ओके, यतिखेर
यति बेला भने तिखाचुली अलि अङ्कको फरक देख्न सक्छौँ। 5 अङ्क,
ओके मेडिकेट यहाँ भइसकेको छ।
14 अङ्कमा एक्सन स्टार। 1-1 गेम आफ्नो पक्षमा दुवैतर्फ। अङ्क बढ्यो यति बेला एक्सन स्टारतर्फ 15-19।
15-19, 15-19 भएको छ यतिखेर। यो सातौँ पटकमा अब तिखाचुलीले एक्सन स्टारले जित्छ कि जित्दैन, अब त्यो अब यसपछि थाहा पाउनुहुनेछ। लगातार रूपमा हार बेहोरिरहेको यो पटक के हुन्छ? राम्रो सेभ यतिखेर। ओहो, यो बल के हुन्छ यतिखेर? सेभ भइसकेको छ। अब जीवनको पावरफुल स्पाइक। ओहो हो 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 हो, 20-15,
निकै कडक स्पाइक थियो तिखाचुलीबाट, कन्ट्रोल हुन सकेन एक्सन स्टार। अङ्क थप्ने मौका मिल्यो तिखाचुली 20 र यति बेला 5 अङ्कले लिड गरिरहेको हामी देख्न सक्छौँ। दुवैतर्फ 1-1 गेम आफ्नो पक्षमा छ। अङ्क अलि अगाडि चाहिँ तिखाचुली जानु भएको छ। सिट्टी बजिसकेको छ कि प्राविधिक समस्या छ?
21-15।
अङ्क थपिएको छ 21। हेर्नुहोस् है, तिखाचुली चाहिँ अलिअलि माथि माथि जानुभयो, तर यसरी खेलाडी साथीहरूलाई चाहिँ निरुत्साहित गर्नु हो भने हामी 21मा लग लगाएर अङ्क अगाडि बढाउन पनि सक्छौँ।
जो जित्ने
प्रयास गर्नुहोस्, कोसिस गर्नुहोस्।
यो जित्ने सेमिफाइनल प्रवेश गर्नेछ।
21-15 अङ्कमा बल खेल भइरहेको छ।
ओहो, 16-21।
अङ्क थपियो यति बेला एक्सन स्टारतर्फ अलि थोरै समयपछि 16-21, 16-21।
यो चान्स बल, अब यो चान्स बल मिस गर्नु हुँदैन। चान्स बल, ओहो,
यो रङछाङ छ।
22-16।
हुने बेला भयो भने चाहिँ गोरु पनि ब्याउँछ भन्छन्, तर नहुने बेला भयो भने केही न केहीले चाहिँ हामीलाई दखल गर्छ है भन्ने हामी अनुमान लगाउन सक्छौँ। तर तपाईँहरूलाई मैले निरुत्साहित गर्न खोजेको होइन।
दुवै टिम सधैँभरि अत्यन्तै कम्पिटिसन खेलिने गेम हो यो।
हेर्नुहोस्, मैले भनिरहेको छु तपाईँहरूले 22मा लक लगाएर चाहिँ यो अङ्क अगाडि बढाउन पनि सक्नुहुन्छ। कोसिस गर्नुहोस्, दुवैतर्फ सशक्त हुनुहुन्छ, कोहीभन्दा कोही कम हुनुहुन्न।
पलक माथिबाट प्रकाश स्पाइक। ओहो, ए फेरि पनि अब प्रकाश।
तर अङ्क मात्र यति बेला अलि माथि माथि जाँदैछ हामी देख्न सक्छौँ। किन अलि अन्तिम अन्तिम बिन्दुतर्फ 23, 23 अङ्क मैले देख्न सकेको छैन।
23-16। अब भने सातौँ पटकमा तिखाचुलीले एक्सन स्टारलाई जित्ने पक्का पक्की भएको छ।
23 अङ्क रहेको छ तिखाचुली 16 अङ्कमा।
लगातार रूपमा स्पाइक बाहिरियो।
ल हेर्नुहोस् त,
24 अन्तिम बिन्दु
गुजमान बडा सङ्केत गर्दै हुनुहुन्छ, बल आउट भएको छ। अङ्क थप्ने मौका तिखाचुली। ल अन्तिम बिन्दु 24-16, 1-1 गेम आफ्नो पक्षमा, सर्भिस गर्दै तिखाचुली।
यतिखेर। ओहो, ओहो, what a spike!
हेर्नुहोस् त तिखाचुलीको समर्थक साथीहरू कसरी नाचेको।
रेकर्ड तोडेको छ, रेकर्ड तोडेको छ तिखाचुली युवा क्लबले।
एक एक गेम आफ्नो कोटामा पार्दै निकै सङ्घर्ष, तर अहिले पछिल्लो गेम चाहिँ अलि अङ्कको फरक हामी देख्यौँ, थोरै मिलेन होला केही कुरा, धेरै सङ्घर्ष गर्दा गर्दै मिलेन।
एक्सन स्टारलाई सातौँ पटकमा जित हासिल गरेको छ।
अलि अहिले चाहिँ अलि थोरै अलि धेरै अङ्कको फरकले चाहिँ पराजित हुनु पर्यो।
दुवै टिम प्युठानका दुवै टिम सशक्त टिम हो।
हाम्रो एक्सन स्टार निकै सशक्त हुनुहुन्थ्यो।
यो
यो चरणबाट बाहिरिनु भएको छ एक्सन स्टार भने निकै सङ्घर्ष गर्दा गर्दै र धेरै सङ्घर्षले चाहिँ तिखाचुलीभित्र प्रवेश गर्नुभएको छ।
चरणबाट बाहिरिएको छ एक्सन स्टार र सेमिफाइनलको लागि प्रवेश गरेको छ तिखाचुली। दुवै टिमलाई राम्रो खेल प्रदर्शन गर्दा गर्दै पनि खेलमा हार जित भइहाल्छ।
यानि कि अर्को चरणमा बहुमुखी डी र रोयल पूजाका साथीहरू, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, एकदम छिटोभन्दा छिटो तयारी अवस्थामा रही यो कोर्ट प्रवेश गर्नुहुन म।
अब नेक्स्ट टाइम लडौँला। ल, माहौल तातेको छ है।